हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा सामसुङको पुरानो मोबाइल J6 रहेको छ। यो मोबाइलको चाहिँ अन अफ स्विचमा समस्या छ। यो मैले डिस्प्ले अलरेडी रिमुभ गरिसकेको छु गाइज। यो मोबाइलको अन अफ स्विचलाई कसरी रिप्लेस गर्ने, कसरी बनाउने, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो बारेमा आज मैले भिडियो बनाउँदैछु। यो स्विचले काम गर्दैन, बेला मौका काम गर्छ, बेला मौका काम गर्दैन। यसलाई हामीले रिप्लेस गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ओके, सबैभन्दा पहिला हामीले सबै मोबाइल खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि यो सिमलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। ओके, यहाँ दुईटा हुन्छ, मासतिर तलतिर हुन्छ। सो भिडियो तपाईँलाई हाम्रो च्यानलमा रहेको के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै टेक्निकल कुराहरू, मोबाइल सम्बन्धी, मोबाइल सिस्टम सम्बन्धी चाहिँ भिडियो आउने गर्छ। यो चाहिँ भाँचिएको रहेछ है गाइज, किन निस्किएन भनेको यो भाँचिएको रहेछ। सो हामीले यहाँबाट खोल्नुपर्ने हुन्छ। यो हामीले स्क्रु अलरेडी खोलिसकेका छौँ, किन भन्दा भिडियो लामो नहोस् भनेर। सो यो साइडबाट यसरी खोल्नुपर्ने हुन्छ, देख्न सक्नुहुनेछ। यो मजाले यसलाई माथि निकाल्नु होला। ओके, यसरी निस्किन्छ। सो यो खोलिसकेपछि यहाँनिर छ हाम्रो यो हाम्रो स्विचले काम नगर्ने चाहिँ यहाँ हुन्छ हाम्रो कनेक्सन होइन। अनि अन अफ स्विचको यहाँ हुन्छ क्या। यसको तपाईँको कुन होस् अन अफ स्विच भन्दाखेरि यो दुईटा अन अफ स्विच हो। अनि फिङ्गरको यो हो होइन। अनि यो डाइरेक्ट यो माथिको लाइन चाहिँ यो भोल्युम प्लस र माइनसको लाइन हो है। ओके, सबैभन्दा पहिला अब हामीले यसलाई चेक गर्नेछौँ है। यो राम्रो टच नभएपछि हामी सबैभन्दा पहिला यसको स्विचलाई रिप्लेस गर्नुपर्ने हुन्छ। सो यसलाई हामीले निकाल्नुको लागि एकदम ध्यान दिएर निकाल्नुपर्ने हुन्छ। यो फ्ल्यास कतै ड्यामेज भयो, छिन्यो भने यो मोबाइल यसलाई चाहिँ हामीले एकदम सुरक्षित तरिकाले यसरी निकाल्नुपर्ने हुन्छ, यस्तो ट्विजरको माध्यमबाट। अनि यसलाई यहाँ तलबाट ठेल्नुपर्ने हुन्छ गाइज। ओके, यो निस्क्यो। अब हामीले चेन्ज गर्नुपर्ने चाहिँ यो हामीले चेन्ज गर्छौँ है। यसलाई चेन्ज गर्नको लागि हामीले यहाँनिर राखौँ। ओके, यहाँ राखेर हामीले पेस्ट लगाउनु पर्ने हुन्छ। ओके, पेस्ट लगाइसकेपछि हामीले ट्विजरको माध्यमबाट है,
त्यो तपाईँको एउटा
ट्विजरको माध्यमबाट राङ अलिकति ट्विजरमा लिउँ,
टाढोबाट छ कि
आइरनमा है, ट्विजर भन्दै रहेछ आइरनमा। सो यता साइडबाट अलिकति उठाउनु पर्छ यस्तरी, अनि यताको साइडदेखि
उनीहरूले लगाएको त्यतिकै यति पठाएको के छ त थाहा छैन।
यस्तरी उठाउने गाइज। यी देख्न सक्नुहुनेछ।
नदिनु म बनाइदिन्छु।
यो चाहिँ यति भएपछि भइहाल्यो। अब सेम टु सेम हामीले अर्को लगाउनु पर्ने हुन्छ। ओके, यहाँनिर छ हामीसँग यो चाहिँ एकदम सानो चिज हुन्छ। सो यसलाई आँखाले पनि भ्याउँदैन लगभग, यो चिज हो। ल, टक्कसँगले यहाँनिर यस्तरी लाउने। अनि हामीले फेरि यो खोल्नलाई अलिक गाह्रो हुन्छ, यो मोबाइल बनाउनलाई धेरै गाह्रो हुँदैन है। ओके, एक साइडमा सोल्डिङ भइसक्यो। अब अर्को साइडमा पनि हामीले सोल्डिङ गर्नुपर्ने हुन्छ।
लगाएको छ कि
ओके,
नभए त सानो नि फेरि कता कता त्यस्तै जाने
सोल्डिङ भइसक्यो। अब हामीले यो मोबाइललाई फटाफट रिप्याक गर्नुपर्ने हुन्छ है। ओके, रिप्याक गर्नको लागि
मोबाइल चार्जै हुन्थेन होइन, खालि हल्लिन्थ्यो,
यसरी लगाउने, यहाँ चिप्क्याउने।
ढिलो न ढिलो हुने।
अब हामीले यसलाई फेरि यस्तो तरिकाले मजाले,
महँगो पर्छ भन्दै थियो होइन। इन्डियाको छ अरे महँगो न सस्तो।
अरे यो बाहिर निस्केको रहेछ है गाइज, यो चाहिँ मैले वास्तै गरेको थिइनँ।
हेलो, होइन यहाँ सकेको छैन, बनाउँदैछ। अँ भर्खर त खोल्दैछ, खोल्ने नि त टिकट लाग्दो रहेछ अनि खोलिदिनु।
ओके, यो भइसकेपछि अब
के को छोड्छ हौ, यहाँ बनाउँदैछ। अघि खोलिसक्यो, अघि खोलिसकेको छ, बनाउँदैछ।
लगाउँ यो।
भयो भयो। कहाँ पुग्नु भयो? कहाँ पुग्नु भयो दाजुहरू? ल ल, झम्झातिर पुग्नु, पर पुग्नु साँच्चै
ओके, अब हामी डिस्प्ले लगाएर अन गरेर हेर्छौँ है।
हिँड्दै गर्नु नि अनि। के भन्नुभएको रे?
ओके, अन गरौँ गाइज, एकदम मजाले अन भयो अहिले है।
कहाँ छ? अनि दाजुहरू
मोबाइल आउनु रहेछ, हामी चेक गर्छौँ, मजाले चेक गर्छौँ है गाइज।
अनि हिँड्दै गर्नु भनेको नानी, हिसाब गर्दै गर्नु नि गएर अनि कति के हुन्छ।
ल गाइज, मोबाइल अन भइसकेको छ,
पैसा दिनु भएको छैन होला। ए पैसा दिइहाल्यो।
स्विच देख्न सक्नुहुनेछ,
अघि लानु पर्दैन त,
एकदम राम्ररी काम गर्न थालेको छ, देख्न सक्नुहुनेछ।
तपाईँलाई कति छ?
हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल ल, यहाँ भयो भर्खर
टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै।
ए।
हस् त, bye, see you again next video.